ल गाइज, म चाहिँ मुलाको अचार लाउँदैछु। मुला फुलकोपी लगाएर चाहिँ म अचार बनाउँछु। यता चाहिँ छ फुलकोपी। ल म चाहिँ मुलाको कोपीको अचार लाउँदैछु। ल आज हेर्नुहोस् है त, पहिले सुरुमा चाहिँ राखिसकेँ मैले हो। अब यो खोर्सानी लाउँछु, त्यहाँबाट तोरीको धुलो, मसला, धनियाँ, जिरा, त्यसबाट चाहिँ म नुन लाउँदैछु। यहाँबाट म बेसार लाउँछु, त्यसपछि अलिकति रङ खोर्सानी पनि लाउँछु। यो चाहिँ मैले घाम मात्रै सुकाएर लगाएको, किनभने अब छिट्टो खानुको लागि एक घाम मात्रै सुकाउँदा पनि हुन्छ नि त। यो धेरै लामो समयमा राखेर खाने हो भने चाहिँ निकै सुकाउनुपर्छ। छिट्टै खानुलाई चाहिँ त्यस्तो साह्रो छिटो धेरै सुकाउनु पाउँदैन, पर्दैन। एकपल्ट यसो एक दिन सुकाए पनि भइहाल्छ। मैले चाहिँ एक दिन सुकाएर लगाएको अचार। ल चट्टसँगले मेरो अचार पनि रेडी भयो। अब म बट्टामा लगाउँछु। बट्टा चाहिँ यत्रो छ है। ल एक बट्टा चाहिँ रेडी भयो। जिल्लाको अहिले पुस्नुपर्छ। अब म अर्को बट्टा लाउँदैछु, फेरि दुई बट्टा हुने रहेछ। ल मैले चाहिँ चट्टसँगले दुई बट्टा अचार बनाएँ, दुई बट्टा भयो। अब यसलाई चाहिँ म अलि फेरि माथिबाट तेल लगाइदिन्छु, तोरीको तेल। अब यसलाई चट्टसँगले बिर्को लाउने। ल मैले पनि अचार दुई बट्टा लगाइसकेँ चट्टसँगले। यो अचार लगाएको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।